नरनारायण पाँडे तपाईँलाई एकदमै चाहिने हँसाउन आइसकेछ है। अब नरनारायण पाँडे आइसकेपछि एउटा मिठो गीत गाइहाल्छु, एकदमै मिठो सुरुमै गइहाल्छ। हे मारियो बर्दियामा आयो हजुर साह्रै राम्रो हो रहेछ, बर्दियामा आयो हजुर साह्रै राम्रो हो रहेछ, आफू भने यता आयो घरमा बुढी पहिला गएछ। हे इन्डियन ट्याक्सीमा ताली बजाउनु, हे इन्डियन ट्याक्सीमा, इन्डियन ट्याक्सीमा कस्ती राम्री देखिन आमा थोत्रै म्याक्सीमा। मिया मैली म्याक्सीमै हो। अब चाहिने जो तरिकाले हाम्रो दाइ पनि देख्दै थिएँ अघि मैले, हाम्रो भद्र दाइ पनि हुनुहुन्छ, हाम्रो दाइ पनि हुनुहुन्छ, हाम्रो दाइ हुनुहुन्छ कमल निर्मोही दाइ। मारी हाम्रो दाइको बारेमा भन्दा पनि हाम्रो क्यामराम्यान दाइको बारेमा एउटा मिठो चुट्का जान्छ है। त्यही पल्तिर बारीमा कति ठुला ठुला मुला छ, हाम्रो क्यामराम्यान दाइको बारेमा। त्यही पल्तिर बारीमा कति ठुला ठुला मुला छ, मारी आफूलाई एकदमै ठुलो क्यामराम्यान ठाने होला दाइ, मारी तिम्रो पाइन्टको चैन खुला छ। मारी यो नरनारायण पाँडेले त खत्रै दिइहाल्छ नि। अब चाहिने जो तरिकाले हाम्रो ऊ त्यो कालो दाइको बारेमा है, कालो दाइ हे पोहोर चाहिँ दाइको अहिले चाहिँ मेरो पालो सरेछ, पोहोर चाहिँ दाइको अहिले चाहिँ मेरो पालो सरेछ, लोड सेडिङको बेला जन्मा छोरो दाइभन्दा नि कालो परेछ। मारी नरनारायण पाँडेले त खत्रै दिन्छ। अब हेर्नुहोस् है, गीत सङ्गीतको कुरा गरौँ, हाम्रो बद्री दाई यहीँ हुनुहुन्छ, भूमिका दिदी यहीँ हुनुहुन्छ, क्या मजाले गाउनुहुन्छ। एउटा गीतले के भन्छ, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने नेउपारी धाउँछन् कति बेमानी। मारी यो गीत कस्तो छ विचार गर्नुहोस् है। कम्मर भनेको यो कम्मरमाथि पटुकी यहाँ बाँध्नु पर्यो, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने नेउपारी धाउँछन् कति बेमानी। गीत बडो बेकार छ आजकल। अब चाहिने जो तरिकाले नरनारायण पाँडेले आफै बनाएको छ गीत, लास्ट चाहिँ नरनारायण पाँडेको आफ्नै गीत जान्छ। हे आजकल मेरो के बस्यो बानी, पढ्न लेख्न ध्यान पनि नध्यानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, किन डराउने। आजकलको स्कुल र क्याम्पसमा हुने भनेको यही त हो नि। अब मारी धेरै बोल्न चाहन्न, यतिखेर मसँग दोहोरी खेल्न यहाँ चाहिँ धुर्मुसे ज्वाइँ पनि आछ। ए धुर्मुसे ज्वाइँ
के ज्वाइँ टुप्पीमा समातेर घुमाइदियो राई राई।
ए डाम्ना मारी कहाँ टुप्पीमा समातेर घुमाउने कुरा गरेको? मारी आज तिमी र म दोहोरी खेल्नुपर्छ, गीत चाहिँ मगाउँछ है। ए बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा,
तेरो बाउ सुक्छ रुमाल धुँदा खोला सुक्छ, यो गीत भएन अर्को गाउ।
ए डाम्ना मारी गीत त सुन। ए बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा, त्यो डाम्नाले मलाई झनै काट्यो अर्काको बुढी छुँदा।
तेरो बाउ अब अर्काकी बुढी छुँदा तिमीलाई नकाटेर के तेल लाएर मालिस गर्ने त? म देखो भुवाकै काट्ने गीतै राम्रो गाउनु सकेन।
धन्यवाद छ सम्पूर्ण कार्यक्रममा पाल्नुभएका, पालिनुभएका, मुटिनुभएका, गाडिनुभएका त भन्नु मिल्दैन। जति पनि हुनुहुन्छ सम्पूर्ण आमाका बा, बाका आमा, सरी काकाका काकी, मामाका माइली, दिदीका भिनाजु, भिनाजुका साली र सालीका सम्पूर्ण बोयफ्रेन्डहरू, editor, auditor, compositor, doctor, master, sister, conductor and English actor, सम्पूर्ण माननीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बस्नेज्यू, सम्पूर्ण भएभरिका ज्यूलाई मेरो सुकिनासजीको तर्फबाट नमस्कार। एकदमै आवाज त म 113वटा निकाल्छु, मुखबाट मादल बज्छ, नाकबाट गिटार बज्छ, यहाँ घाँटीबाट पञ्चे बाजा सहनाई सबै बज्छन्, बोलाएपछि काग पनि आउँछ, सबै आउँछ। तर यहाँ अलि एउटा समस्या देखेँ मैले। के समस्या देखेँ भन्दा अहिले हाम्रो कमल दाइले उद्घोषण गर्नुभयो, अबको क्रममा तपाईँको पेट मिची मिची हँसाउन दिपेन्द्र ओली आउँदै हुनुहुन्छ। गलत कुरा हो यो। यत्र दर्शकको पेट मैले मिच्न सक्छु, यत्र दर्शकको पेट मैले मिच्न सक्छु, आफै त्यहाँ ग्यास भएर पेट मिच्न अप्ठ्यारो भयो। त्यो चाहिने दाइ उद्घोषणमा चाहिँ एकदमै ध्यान दिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी हामी हाँस्य व्यङ्ग्य कलाकार आमा नजिकै आएर बस्नुभयो, टल्ल भएर हेर्नु भएको नक्कली दाँत लाएर त आउनु भएन। अप्ठ्यारो हुन्छ हेर्नु हँसाउँदाखेरि। अस्ति यता राजापुरमा कार्यक्रममा गएको, स्टेज सानो, आमा नजिकै बसेर नक्कली दाँत लगाएर चाहिँ मैले हँसाउन थालेँ, फिसिक्क हाँसिन बिचरा नक्कली दाँत उचुकेर मेरो नाकको डाँडमा।
डर लाग्छ, मैले के गर्ने, तिमी आउँछौ कि अरूले हेर्ने। यो घाँटीबाट सनै बाजाको तालमा बजाउँछु, तपाईँ सबैले ताली बजाएर साथ दिनु होला है। यो घाँटीबाट बज्छ, ताली बज्छ, फ्याँक्कै किन फ्याँक्कै गीतमै मनभरि जोरदार ताली बजाउनु होला। अनि फेरि यसैमा बज्छ ठोक्न मादल ठोक, सानो मायाको मौका मिले ठोक, बेग्लै बज्छ। ताली बजाउनुलाई सबैले यताबाट पनि उता नि एकदमै ताली बजाएर साथ दिनु होला है। मनभरि जोरदार ताली बजाउनु। अब सुन्नु त, गिटारमा कतिवटा तार हुन्छ भन्नुहोस् त? छवटा। छवटा तार गिटारमा हुन्छ। मेरो नाकबाट गिटारको लास्टको तार बज्छ, हेर्नुहोस् है। बिचको मोटो तार बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिगान आउँछ, मेरो गिटार बज्छ। अझ यसैमा बिबिसी नेपाल दाइ माइकको बेस अलिक बढाइदिनु त। यसैमा आज बिबिसी नेपालको बजाउँदछौँ, तपाईँले साँझ पखर बिहान पखर सुन्नुहुन्छ। बिबिसी नेपालको च्याङ्गा ए च्याङ्गा डम्फुले आज क्या भन्छ जाउँ तिर नजाउँ, यो बिबिसी नेपालको नाकबाट बज्छ। हल्का छ नि, मनपऱ्यो जोरदार ताली बजाउनु। फेरि यसैमा सुन साइली बजाउँदा बेग्लै बज्छ। अनि उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र लभ you two भनेर आँखा पनि टेढा टेढा पारेर लभ you two भन्यो भने चाहिँ किन हाँस्नु भएको साँच्चै कुरो। अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर कराउँछ, यति लामो कराउँछ। अनि बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र म छेउमा आउँदैछु भन्यो भने चाहिँ अब फेरि भैँसी र उसको बोयफ्रेन्ड आयो भने चाहिँ अनि उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी मायाको कुरा आयो भने त मन पऱ्यो जोरदार ताली बजाउनु है। अनि अब घोडा त लभ गर्दा भ्यागुतोले भने अझै बेग्लै भन्छ, भ्यागुतोले भने चाहिँ अनि उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी मायाको कुरा गर्नुहुन्छ। बिस्तारै हानेर कसरी हान्नुपर्छ, मन पऱ्यो जोरदार ताली भन्ला। अनि मैले अब उखुमा ओरिजिनल मादलदेखि लिएर समलादेखि लिएर सबै प्रकारका मादलहरू पनि बज्छन्, तर त्यसको लागि खरी झरिसक्यो। अब खरी झरिसके त मादल बिग्रियो, अब बिग्रिएको मादलदेखि लिएर सबै बज्छन् यहाँ। खरी झरेको मादल अझै बेग्लै पुरै बिग्रिहाल्यो। मनभरि जोरदार ताली भन्ला। अब सुन्नु, मेरो बानी के थियो भन्दा जहाँ गए पनि आशीर्वाद मैले के दिन्थेँ भन्दा तपाईँका दुईवटा छोरै छोरा भनेर उठ्नु छन् दाइहरूलाई, आज मैले दिन पाएन। तर मलाई थाहा छ कि भर्खरै जन्मेको बच्चाको आवाज यति मजाले निस्किन्छ। हेर्नुहोस्, मेरी आमाले मलाई पाउँदाखेरि म कसरी रोथेँ भनेर मैले अहिलेसम्म त्यो मलाई याद छ कि कसरी रुनुभएको थियो भनेर। जुन भर्खरै जन्मेको बच्चाको आवाज यति मजाले निस्किन्छ। यसरी रुन्छ किन भन्नुहोस् त, म आफ्नै घरको कुरा गर्छु। अस्ति मेरी आमाले घरमा खाना पकाउनु छोडेर भान्सा गएर धुर धुर रुन्न थिइन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको त आमा के भन्छन्, हेर्न बाबु त्यहाँ कुमकुम भाग्यमा दुईजनाको बिछोड भयो अरे।
अनि दिदीको पारा पनि त्यस्तै छ। होइन दिदी त झन् भान्सामा बसेर रुना चिनाउने मैले भने होइन दिदी तपाईँलाई के भनेको त हेर्न पाएको त्यो नागिनबाट ट्रेजेडी पऱ्यो अरे। तर घरको राजा को हुन्छ? भाइ। जब भाइको हातमा रिमोट पऱ्यो भने त्यो मोटु पातलो भन्दा अरू केही गर्दैन। त्यही भएर आमाले पनि हेर्नु पर्दैन, आमाको काम पनि थाहा हुन्छ। यतिखेर मोटु पातलोको आवाज ढिला नगरी यताबाट आउँछ मोटु।
अरे बडे भैया खाली पेट दिमाग की रहती नहीं जलती यार। अरे जय हो खुशबू।
मनभरि जोरदार ताली होला। अनि फेरि यताबाट आउँछ घसिटा नपर्ने,
उडी बाबा उडी बाबा, हम अपना 20 साल के तजुर्बा में ये मोटू जैसा समोसा खींचना वाला आदमी कभी नहीं देखा। उडी बाबा कितना समोसा खींचता है।
अनि पालो आउँछ फेरि चिङ्गमको,
अय्यो म चिङ्गमको चङ्गुल त यहाँ पस्यो होला। नेपाल माँ की कसम, गाई गोरु की कसम, बर्दिया की कसम, अय्यो म तुझे नहीं छोड़ूंगा। You are under arrest. अय्या।
ताली पनि म आफै बजाउँ। अनि पालो आउँछ फेरि यताबाट जोनको टिम आउँछ।
अरे जॉन बनेगा तन, अरे जॉन बनेगा तन, अरे जॉन को रोकेगा और पकड़ेगा कौन, अरे जॉन को रोकेगा और पकड़ेगा कौन।
बाबु क्या कविता कही?
अरे कविता के बच्चे कविता के छोड़ो, मोटू पतलू को पकड़ो, अरे मोटू पतलू को पकड़ो।
अनि यताबाट फेरि बक्सर भन्ने आउँछ।
भाइजो बाबु, यो राज्य लागि 200 मूर्ख चर लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला। के कसो भन्छ?
यसरी
यसरी मलाई भाइची किसियाको भर पर्दैन, तिमीले ज्यादा त पनि भाइचीलाई ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यौ भन्छ।
पुष्पकमल दाहालले अङ्ग्रेजीमा सुरु गर्नुभयो।
मने डेफिनेटली मने my name is Pushpa Kamal Dahal हाल हाल। My name is Pushpa Kamal Dahal हाल हाल। मने दाता भनेको दिने, मने दिनेको उल्टो माग्ने। निश्चित रूपमा सम्पूर्ण हामी तिमीहरूको तर्फबाट माग्नेहरूलाई welcome छ।
टुङ्गो लाएर पनि भनेर जानुभयो।
अब त्यसो भने फुलको फुल घर त बाबा। अब घरमा फुलबारी त फुलबारी चाहियो, घरमा फुलको भने फुलबारी चाहियो। अब घरको फुलबारी पनि भएन, अब टुक्रा दिएमा त के फुलबारी, अब त अन्डा लाउने हो बाबा।
अनि फेरि ओलीजी आउनुहुन्छ, केपी ओलीजी।
वास्तवमा मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो अचम्म लाग्छ। अब बडो अजिब लाग्छ, बडो अचम्म लाग्छ। किन भन्दा पहिला त हामीले गाउँछ कि त नेपाली ज्योतिको पङ्खा उचाली भनेर क्या बजाले राष्ट्रभक्ति गीत गाउँथ्यौँ। अहिलेका केटाकेटीले गाउँछ कि त नेपाली ज्योति मगरको स्कर्ट उचाली भनेर गाउँदो रहेछ।